दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ केशर सिंह धामी हुनुहुन्छ, जसको उहाँको असामयिक निधन अर्थात् हृदयघातका कारण उहाँको निधन भएपछि यति बेला शमशान घाटमा लैजाने तयारी भइरहेको अवस्था छ र आफन्तजनहरू पीडा भावविह्वल भएर बलिनधारा आँसु झार्दै रोइरहनु भएको दृश्य हामीले यति बेला यहाँ समक्ष देखाइरहेका छौँ। दर्शक महानुभावहरू, दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, उहाँहरू यति बेला विदाई गर्दै गर्दाका यी क्षणहरू हामीले यो क्यामेरामा कैद गर्दै देखाइरहेका छौँ।
हातहरू निकाल अब बिस्तारै चोट लागला है, काट्ला।
यति बेला
तल के हाल ढुङ्गा तल हात काटेलो हात।
दर्शक महानुभावहरू, यति बेला उहाँलाई विदाई गर्दै गर्दा आफन्तहरू भावविह्वल हुँदै रुँदै गर्दाको यो दृश्यलाई हामीले यहाँमा कैद गरिरहेका छौँ, देखाइरहेका छौँ। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्, ईश्वरले दिउन् भन्न चाहन्छौँ। अरू त के नै भन्न सकिन्छ। दर्शक महानुभावहरू, बडा दुःखद खबर हो यो, किनभने परिवारको एकजना सदस्य गुमाउँदाको पीडा जुन परिवारमा पीडा भएको हुन्छ उक्त परिवारलाई मात्र थाहा हुन्छ। उहाँका छोराहरू यति बेला रोइरहनु भएको अवस्था छ। बडा दुःख लाग्छ दर्शक महानुभावहरू। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्, ईश्वरले दिउन् भनी हामी ईश्वरसँग प्रार्थना गर्दछौँ। ईश्वरसँग प्रार्थना गर्दछौँ। दर्शक महानुभावहरू, अब शवलाई उठाउने तयारी भइरहेको अवस्था छ। दर्शक महानुभावहरू, यति बेला सबैका आँखाबाट आँसु झर्दै गर्दा र आफन्तहरू रुँदै गर्दा र यो शवलाई उठाइरहेको, यो लासलाई उठाइरहेको अवस्था छ। कोही कसैको मनले पनि यति बेला कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन। दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्न चाहन्छौँ।
यहाँ त सुन्नु त भएन।